जङ्गे साहब, तपाईँले के टेन्सन गर्नुहुन्छ? विदेश जाने हो भने गइहाल्नुहोस् है, घर परिवारको चिन्ता नगर्नुहोस्, श्रीमतीको चिन्ता नगर्नुहोस्, म छु के रे।
पक्ष भएको हिसाबले पनि नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाएको बेलामा यो कोरोनाको बारेमा जसले भ्रष्टाचार गरेका छन्, जसले चाहिने स्वास्थ्यको नाममा खेलवाड गरेका छन्।
नारायण कासे कासे लो बाउलो, यहाँ त यो कोरियामा चाहिँ नि लोटरी पर्ने देखाइरहेछ ल बाउलाई। भनेको म लकडाउनको बेलामा सुट्टैसँगले बजार घुम्न जाने हो भनेर बजार घुम्न निस्किन्छु भनेर गेटबाट स्वतै निस्किन लागेको त पुलिसले ड्याम्मै लौरोले हानिदियो भए। झ्याप्पै छले खड्काजीको पो सुन्न मन लाग्यो। म लाइन हेर्नुहोस्, मैले जुन अप्सरा छ नि मेरो अप्सरा।
ओए माडे सोल्टी, किन तिमी यस्तो भाइरसको बेलामा मास्क नै नलाइन्छ हो?
मेरी आमै नि बिटी, यो करेला डाम्नुले समात्यो भने बर्बाद हुँदो रहेछ। तर हाम्रो नेपालमा यसको उपचार गर्न कुनै सम्भव त छँदै छैन। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फोकस नेपाल टिभी र म हास्य कलाकार सुमन सेन्चुरी चोसेकाका। तपाईँले यो भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट र सेयर गर्न पर्यो कि परेन? र अर्को कुरा, सब्सक्राइब भनेर रातो अक्षरमा लेखेको सब्सक्राइबलाई पनि थिच्ने र उतापट्टि घन्टी आउँछ, घन्टी पनि थिच्ने।
दर्शकबिन, धेरै धेरै स्वागत छ फोकस नेपाल टिभीको अर्को एउटा नयाँ भिडियोसँगै दक्षिण कोरियाबाट म राजेश। दर्शकबिन, तपाईँले अगाडिको हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज अलिकति म फरक किसिमले प्रस्तुत हुँदैछु। पर्वतको सालिजा घर भई भाषा परीक्षा उत्तीर्ण गरी दक्षिण कोरिया एक वर्ष अगाडि आउनुभएका यस्ता प्रतिभाशाली कलाकारसँग रहेर आज म रमाइलो कुराकानीमा पक्कै पनि जुट्नेछु र उहाँले विभिन्न व्यक्तित्वहरूको चाहिँ क्यारिकेचर पनि गर्नुहुन्छ। उहाँको क्यारिकेचर हेर्न सुन्नको लागि तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नै पर्ने हुन्छ। यदि तपाईँले फोकस नेपाल टिभीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला र भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्छ त्यस्तै हामीलाई प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा उल्लेख गर्नुहोला भन्दै ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। चोसे काकाजी, फोकस नेपाल टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद तथा नमस्कार। यो फोकस नेपाल टिभी हेर्ने मान्छेहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार। र मलाई यो कोरियामा आएको बेलामा यति टाढा सम्झेर आउनुभयो, दुःख पाउनुभयो, यहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मान्छे त तपाईँ अलिकति उमेरले चाहिँ जवानी हुनुहुन्छ, तर यो गेटअपमा चोसे काका भनेर देखिराख्दाखेरि मलाई एउटा उत्सुकता जागेको कुरा अथवा हाम्रो दर्शकलाई पनि यो बताइदिनु, तपाईँको यो चोसे काका भन्ने एउटा क्यारेक्टर छ, यो विशेष गरी गाउँले परिवेशमा चाहिँ देखिने यो क्यारेक्टर हो, यो नाम हो। तपाईँलाई यो क्यारेक्टरको जन्म चाहिँ कसरी भयो?
धेरै धेरै धन्यवाद। तपाईँले यो जुन मेरो कलालाई मन पराएर मेरो अलिकति भए पनि मेरो कलालाई मिडिया मार्फत ल्याउनको लागि धेरै ठुलो प्रयास गर्नुभएको छ, धेरै धेरै धन्यवाद। मैले यो सुमन सेन्चुरी चोसे काका भनेर भनिरहँदै गर्दा यो कुनै एउटा गाउँले परिवेशमा निर्मित एउटा हास्य टेली श्रृङ्खला हो, जुन भत्ताभुङ्ग नामक टेली श्रृङ्खला गाउँमा भएका विकृति विसङ्गतिलाई व्यङ्ग्य हान्ने र सन्देश दिने चेतनामूलक टेली श्रृङ्खला हो। त्यसमा मैले गाउँले परिवेशका एकजना व्यक्ति, जस्तो व्यक्तिले दुईतिर कुरा लगाउने र गाउँमा अलिकति भनेको नमान्ने पुरानै विचारधारणा भएका, अरूले यस्तो गर्नुपर्छ है भनेर भन्दाखेरि पनि नटेर्ने अटेरी खालको पात्र, जुन गाउँतिर ल सार्वजनिक ल शौचालय निर्माण गर्नुपर्छ है भन्दाखेरि पनि हामीलाई किन चाहियो, खोल्सा छँदैछन्, जङ्गल छँदैछन्, हाम्रो हजुरबा त्यहीँ बसे 100 वर्ष बाँचे, किन चाहियो टोइलेट भन्ने जस्तो खालको पात्र, त्यस्तो पात्र डिटेक्ट गर्ने पात्र हो मेरो। त्यस्तो गर्दै गर्दामा यो पात्र चोसे काका नाम चाहिँ हाम्रो साथीले राखिदिनु भएको थियो। एकजना साथीले पहिला सिरियल बनाउने क्रममा पात्र सेलेक्सन गर्ने क्रममा कस्तो गर्ने त भन्दाखेरि एउटा अलिकति चोसो निकालेर यसरी यसरी गर्दाखेरि राम्रो हुन्छ कि भनेर यसरी भन्दै गर्दामा मैले खोइ म यो पात्रलाई मैले खोइ अलिकति न्याय दिन सक्छु कि भनेर त्यो पात्र मैले गर्न थालेँ। त्यस पछाडिबाट साथीहरूले चोसे काका चोसे काका भन्दै गर्दा त्यो टेलिभिजनमा आउँदाखेरि अलिकति दर्शकले माया गरिदिइहाल्नुभयो अनि त्यही नामलाई नै कन्टिन्यू गरेँ।
तपाईँ चाहिँ नेपालमा रहँदै गर्दा कमेडीको प्रस्तुतिहरू धेरै ठाउँमा पनि दिइसक्नु भएको छ, तर तपाईँ कमेडी क्षेत्रमै नेपालमा केही गरौँ भन्ने मान्छे यतिखेर तपाईँ रोजगारीको सिलसिलामा दक्षिण कोरिया हानिनु भएको छ। तपाईँलाई नेपालमै बसेर केही गर्न सकिँदैन भन्ने जस्तो लागेर हो कि तपाईँ यतिखेर कोरिया खास के को लागि आउनुभएको बताइदिनु।
अब एउटा गीतै छ, अब हाम्रो हेमन्त कान्छा रसाइली सरको गीतै छ, अब आफ्नै देशमा केही गर्न मन थियो गरिबले विदेश जा भनिदियो भने जस्तै त हो होइन। अब आफ्नो देशमा बसेर केही गर्ने वातावरण अलिकति नभए पछाडि कलाकारिता क्षेत्रबाट पनि अब धेरै सङ्घर्ष त गर्नै पर्यो र पनि भविष्य चाहिँ त्यति देखिँदैन अहिलेको अवस्थामा। त्यो भएको कारणले पनि पारिवारिक अवस्थाहरू हेर्नै पर्यो होइन। गर्दाखेरि केही समयको लागि चाहिँ परदेश आएको छु, तर यो क्षेत्रलाई चाहिँ निरन्तरता नै दिन्छु भन्ने छ अहिलेसम्म।
तपाईँ अब विशेष गरी म चाहिँ तपाईँको बाल्यकालतर्फ चाहिँ डोर्याउन चाहन्छु। तपाईँ बाल्यकालमा पनि अहिलेको जस्तै जुन चोसे काकाको पात्र क्यारेक्टर छ त्यस्तै नै तपाईँ पनि बाल्यकालदेखि अलिकति चर्के स्वभावको, अलिकति उटपट्याङ गर्ने, साथी साथीहरू बिचमा पनि अलिकति हाँसो मजाक गर्ने खालको हुनुहुन्थ्यो कि पछि आएर यो क्यारेक्टरले यस्तो निम्त्याएको हो?
बाल्यकालमा त म त्यति खालकै उटपट्याङ चाहिँ होइन, अलिकति सोझै पनि हो, तर अब बाल्यकाल न हो, अब सबै साथीहरूको बाल्यकाल त्यसरी नै बित्ने गर्दछ। मेरो बाल्यकाल पनि अलिकति शिक्षकहरूसँग चाहिँ बोल्दाखेरि पनि नडराई बोल्ने, निडर भएर बोल्ने र उनीहरूले बोलेका कुरासित पनि म उल्टो उल्टो कुरा मात्र गर्ने, एउटा कुरा गरेका छन् भने त्यसलाई कसरी उल्टाएर कुरा गर्ने भनेर त्यसरी कुरा गर्न चाहिँ खोज्थेँ। अलि स्कुलमा पनि अलिकति पढ्नेमा अलिकति अगाडि नै थिएँ पढाइको क्षेत्रमा, त्यो भएर शिक्षकहरूले पनि गुरुहरूले पनि मान्नुहुन्थ्यो। त्यति कला भएर क्यारिकेचरै गर्ने, कमेडी गर्ने चाहिँ मैले बाल्यकालमा त त्यति गरिनँ। म त्यही 9 कक्षा 10 कक्षा एसएलसी पास गरे पछाडि यो कलाकारिता भन्ने त्यसपछि मात्र थाहा भयो। बाल्यकालमा चाहिँ त्यति थाहा थिएन यस विषयमा चाहिँ।
एउटा घर परिवारको एउटा आशा हुन्छ, एउटा सपना हुन्छ, छोराले धेरै पढोस्, एउटा धेरै राम्रो काम गरोस्, सरकारी कार्यालयमा चाहिँ जागिर खाओस्, केही राम्रो नाम छाप छोडोस् भन्ने एउटा चाहना हुन्छ। तर तपाईँ भने अनि यो तपाईँको यो फुटेको चस्मा अनि यो टोपी अनि यो तपाईँको यो दौरा सुरुवाल यो फाटेको टालेको जताततै लाउनुभएछ, अनि यो यसरी यो गेटअपमा हिँड्दै गर्दाखेरि होइन छोरो चाहिँ केही गरी खाँदैन है भन्ने हुन्छ। विशेष गरी कलाकारिता क्षेत्र अथवा यो कमेडी क्षेत्रलाई चाहिँ गाउँले परिवेशमा कुनै बेलामा चाहिँ अहिलेको परिवेशमा पक्कै पनि त्यस्तो छैन। यो गेटअपमा देखिराख्दाखेरि घर परिवारको सपोर्ट चाहिँ कतिको छ तपाईँलाई?
घर परिवारको सपोर्ट त जे होस्, अब अहिले त्यति बेला म जुन सिरियलमा खेल्ने बेलामा, अहिले त सिरियल नखेलेको पनि करिब एक वर्षै भइसक्यो। त्यति बेला खेल्ने क्रममा म अलिकति व्यावसायिक रूपमै सिरियल गरेको थिएँ, अलिकति 2-4 पैसा भए पनि कमाउनेतिरबाटै सिरियल पनि गरेको थिएँ। अलिकति आफूलाई पनि हुन्थ्यो, जीविकोपार्जन जस्तै पनि हुन्थ्यो होइन। जुन मेरा यी थोत्रा कपडा छन्, यी कपडाले मलाई धेरै माया गरे हो। कुनै बेला म सदरमुकाम बस्दाखेरि पैसा नहुँदाखेरि म कार्यक्रमहरू डुलेर 2-4 हजार भए पनि कार्यक्रमतिर डुल्थेँ। त्यही त हो, अब जागिर हुँदैन नेपालमा बस्दा, गर्न चाहिँ धेरै खोजेको हो। मिडियामा पनि रेडियोमा पनि काम गरियो, फाइनान्समा जागिर खाने भनेर पनि त्यता मन लागेन, मोबाइल मर्मततिर पनि जागिर खाएँ, त्यता पनि त्यो ठिक लागेन। यो जुन भन्ने कलाकारिताको भूत चढे पछाडि केही गर्दा पनि हुँदो रहेछ होइन। पढाइ पनि +2 गरेँ, त्यस पछाडि +2 गरिसके पछाडि कलाकार बन्छु भनेर काठमाडौँ पनि गएँ, त्यहाँ पनि दुःखै पाइयो। गर्दा गर्दै लास्ट चरणमा एकचोटि कोरियन भाषा पढौँ न त भनेर साथीहरूले पनि अब भन्नुभयो, कोरियन भाषा पढ्न त पढ्न सक्छस्, +2 साइन्सबाट गरे हो मैले, फेरि अब पढ्न सक्छस्, दिमाग छ, अहिलेलाई यो कोरियन भाषा पढ जा, अब पछि कलाकारिता गरे नि हुन्छ भने। मेरो पनि अब अवस्था थिएन, अब घर परिवारबाट पनि अब घर परिवार पनि हेर्नै पर्यो, पारिवारिक अवस्थाको लागि पनि परदेश त आउनै पर्यो होइन। अनि अब केही सिप नलाए पछाडि त अरू देश पनि जानुपर्ने थियो, तर हुन्छ एकचोटि कोरियन भाषा पढौँ न भनेर म फेरि पोखरातिर बसेँ। त्यहाँ पनि त्यस्तै पढियो। अनि त्यसपछि भाषा परीक्षा पास गरिसके पछाडि कोरिया आइयो। कोरिया आइसके पछाडि कलाकारिता क्षेत्रलाई त्यति निरन्तरता दिन सकिएन र अहिलेलाई चाहिँ अब यहाँ कोरियाको 5 वर्षको भिसा, अब 5 वर्षसम्ममा हेरौँ अब कलाकारितालाई हराएर जाने हो कि अब नेपालमा गएर गर्न सकिन्छ कि जस्तो लागेको छ। हेरौँ अब कोरियामा बसुन्जेल थाहा हुन्छ नि पछि।
पक्कै पनि तपाईँलाई भताभुङ्ग भन्ने त्यो हास्य टेली श्रृङ्खला थियो, जुन धेरै भाग पनि हामीले युट्युबमा पनि देखिसकेका छौँ, जसमा चोसे काका एकदमै दर्शकले धेरै रुचाइएको पात्र हो। दर्शकले धेरै रुचाइएको एउटा दुईवटा कुनै डायलगहरू छ भने हाम्रो दर्शकहरूलाई राखिदिनु न।
पक्कै पनि भताभुङ्ग सिरियलमा हाम्रो एकजना जङ्गे भन्ने पात्र हुनुहुन्थ्यो, उहाँ राम्रो पात्र। अनि थापा काजी भन्ने हुनुहुन्थ्यो। अनि मैले जङ्गेलाई भन्थेँ कहिलेकाहीँ,
जङ्गे साहब, तपाईँले के टेन्सन गर्नुहुन्छ? विदेश जाने हो भने गइहाल्नुहोस् है, घर परिवारको चिन्ता नगर्नुहोस्, श्रीमतीको चिन्ता नगर्नुहोस्, म छु के रे। म यहाँ छँदा छँदै पिर गर्ने होइन, घर परिवार श्रीमती मेरो जिम्मा लाएर जानुहोस्, भइहाल्यो, आनन्दै हुन्छ।
दर्शकवृन्द, हामी यतिखेर छौँ, कमेडी कलाकार हुनुहुन्छ, क्यारिकेचर पनि एकदमै राम्रो गर्नुहुन्छ। त्यति मात्रै होइन, उहाँले चाहिँ बाँसुरी पनि एकदमै मिठो बजाउनुहुन्छ है। यति मात्रै कलाकारिता होइन, अझै धेरै कलाकारिता उहाँसँग प्रतिभाहरू छ। हामी यो चोसे काकाभन्दा थोरै पात्रभन्दा बाहिर रहेर अबको प्रस्तुतिमा हामी उहाँको क्यारिकेचर पनि सुन्छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है। दर्शकवृन्द, हामी चाहिँ चोसे काकाको क्यारेक्टरमा रहेर यहाँभन्दा अगाडि चाहिँ हामी केही कुराकानी, रमाइलो कुराकानी गऱ्यौँ। अब चोसे काकाको क्यारेक्टरभन्दा थोरै बाहिर रहेर हाम्रो सुमनजीसँग म केही कुराहरू गर्नेछु र उहाँसँग यति धेरै प्रतिभाहरू छन्, नेपालका विभिन्न चर्चित व्यक्तित्वहरू तथा हास्य कलाकारको पनि क्यारिकेचर गर्नुहुन्छ। अब हामी चाहिँ सुमनजीलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो दर्शकवृन्दहरूलाई तपाईँले अब कसको क्यारिकेचर सुनाउनुहुन्छ?
कसको सुनाउनु हो? देशमा त पुरै कोरोना भाइरसले लकडाउन भइरहेको बेलामा तपाईँ चाहिँ कोरियामा लकडाउन छैन कि के हो?
मेरी आमैनी बाबु भिट्टी, म त यो कोरियामा आएको छु नि। नेपालमा सबै लकडाउन छ, यहाँ त गाडी पनि कुदेको छ, मान्छे पनि हिँडेका छन्। अब के गर्नु, देशमा बस्ने अवस्था छैन।
अप्पे पाँडे सोल्टी, तिम्रो भतिज जयन्त छैन? काकाले चामलको भात खुवाउँछु भनेर कोरियामा लिएका छन्, मलाई त कस्तो चामलको भात खान मन लाग्यो काका।
तँलाई नागा जहिले सुकै चामलको भात हुन्छ, यहाँ त चामलको भात हुँदैन बाबु, यहाँ त अरू अरू हुन्छ होइन?
पक्कै पनि दर्शकवृन्द, तपाईँले हेरिसक्नुभएको छ, उहाँ चाहिँ पाँडेको क्यारेक्टर अनि जिग्रीको, त्यसपछि जयन्तीको चाहिँ हेरिसक्नुभयो। धेरैले यो क्यारेक्टर पनि रुचाउँदै आउनुभएको छ। सुमनजी, तपाईँ चाहिँ यतिखेर कोरियामा हुनुहुन्छ। तपाईँको कलाकारिता क्षेत्र कोरियामा आइसकेपछि कामलाई बढी प्राथमिकता दिनुहुन्छ कि कामको बाँकी समयलाई तपाईँले यो कलाकारितालाई पनि सँगै लैजाने के छ विचार?
कोरियामा आइसके पछाडि कामलाई पनि अब काम त्यस्तै हो, यहाँ कामलाई पनि टाइम काम गर्न आइसकेको कामको छुट्टै तनाव हुन्छ होइन। दिनभरि काम गरिसके पछाडि बेलुका एक्लै
मेरी आमैनी
भन्न पनि मन लाग्दैन होइन। अब बेलुका काममा आइन्छ, अब शनिबार आइतबार कहिले अब आइतबार शनिबार काम पनि हुन्छ, काम हुँदा कामैको हुन्छ, काम नहुँदा सुताइ हुन्छ, आराम हुन्छ, घुमाइ हुन्छ। भने पछाडि यो कलाकारिता क्षेत्रतिर यसरी एक्लै क्यारिकेचर गरेर बोलिराख्नु नि मन नलाग्ने होइन, त्यस्तै साथीहरू हुने हो भनेदेखि हुन्थ्यो, तर त्यस्तो खासै छैन, रिहर्सल गरिँदैन, कहिलेकाहीँ क्यारिकेचर गर्ने यस्तै हो।
तपाईँ एउटा कलाकार मान्छे, तपाईँ नेपालमा बसिरहँदा र कोरियन भाषा चाहिँ तपाईँले पढिराख्दाखेरि तपाईँले नेपालमा बसेर जुन कोरियाको एउटा सपना देख्नुहुन्थ्यो, कोरियाको आकर्षक जीवनशैली, यहाँ अग्ला चिल्ला गाडीहरू, अग्ला महलहरू, यो देखिराख्दाखेरि तपाईँले नेपालमा सोचेर जुन एउटा कोरिया आउनुभएको थियो, कोरिया आइसकेपछि नेपालमा देखेको सपना जस्तै कोरिया छ कि अलिकति फरक खालको जिन्दगी छ कोरियाको?
कोरियाको जिन्दगी धेरै फरक छ हामीले जसरी सोचेर आइन्छ होइन। अब कोरिया भने पछाडि हाम्रो देशको भन्ने अवस्था पनि कोरिया भनेपछि कसरी भन्छन् भने यो पैसै पैसा फल्ने रुख भएको देश कोरिया हो भने जसरी हेरिदिन्छन् मान्छेले होइन। तर यहाँ पैसा फल्ने रुख रहेनछ, यहाँ त दुःख गर्ने हो। मान्छेले कोरिया कहाँ छ, कोरिया छ, ओहो 3 लाख पठाउँछ घरमा है भन्छन् सिधै। अब यहाँ 3 लाख कमाउन कति काम गर्नुपर्छ, 3जनाले गर्ने काम एक्लै गर्नुपर्छ, कति दुःख हुन्छ, गाह्रो हुन्छ। विदेश त्यस्तै त हो, तर भने जस्तो रहेनछ। हामीले देशमा जसरी सोच्यो परदेशमा चाहिँ धेरै फरक हुन्छ, गाह्रो हुन्छ परदेशी जीवन।
अब कोरियामा देखिराख्नु भएको छ, एक वर्ष अगाडि कोरिया आइसकेपछि तपाईँ केही रूपमा कोरियामा भिजिसक्नु भएको छ। कोरियामा धेरै औद्योगिक दुर्घटनामा नेपालीले ज्यान गुमाइरहेको घटना सुनिराख्नु भएको, देखिराख्नु भएको पनि छ। साथै आत्महत्या जस्ता जघन्य अपराधहरू पनि कोरियामा हामी नेपालीबाट धेरैले गरेका छौँ। आत्महत्या गर्ने घटनाहरू के कारणले बढेको जस्तो लाग्छ तपाईँको विचारमा?
औद्योगिक दुर्घटना विशेष गरी हाम्रो कोरियामा नेपाली साथीहरूमा औद्योगिक दुर्घटना धेरै देखिन्छ, किनकि हाम्रै लापरवाहीले हो। जसरी साथीहरूले छिगेछा चलाउनुहुन्छ होइन, एकदम तीव्र गतिमा चलाउनुहुन्छ कसैले, त्यसमा सिट बेल्टहरू प्रयोग गर्नुपर्ने तथा हेलमेट प्रयोग गर्नुपर्ने जुन सुरक्षाको उपकरण छन्, सुरक्षाका साधन छन्, तिनी प्रयोगै नगरिकन पनि साथीहरूले गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि औद्योगिक दुर्घटना हुन्छ। अर्को कुरा, उहाँहरू औद्योगिक दुर्घटना हुनुको कारण पारिवारिक तनाव पनि भइरहेको हुन्छ। काम गर्दा ध्यान एकातिर हुन्छ, ध्यान अर्कातिर गइसकेपछि, ध्यान अन्यत्र गइसके पछाडि काममा दुर्घटना हुनसक्छ। र विशेष गरी अझ हाम्रो कोरियामा त आत्महत्या नेपालीबाट धेरै आत्महत्या हुने गर्छ। यो पनि डिप्रेसनमा फस्न त्यही साथीहरूले एकदम नेपाली साथीहरूले मदिरा सेवन पनि अत्याधिक गर्नुहुन्छ। मदिरा सेवन गर्ने, घर परिवारबाट पनि त्यस्तै कुरा आउने, प्रेसर आउने, चौतर्फी दबाबहरू हुने, पैसाको मात्र कुरा हुने होइन, साउको किचकिच हुने, काम गाह्रो भइदिने, साउले निस्किन्छु भन्दा निस्किन जान नदिने, लेटर नदिने, अनि कम्पनीको कामै त्यस्तै भइदिने, साथीभाइहरूसँग पनि सम्बन्ध राम्रो नहुने गर्दै साथीहरू एक्लो हुनुभयो, एकान्तमा बस्न रुचाउने, अनि त्यस्तै गरी अब ध्यान अर्कोतिर जाने, यसरी साथीहरू अनि आत्महत्या गर्छन् धेरै। एक वर्ष पछिल्लो एक वर्षमा म आइसके पछाडि पनि यहाँ धेरै साथीहरूको आत्महत्या देखिरहेको छु। त्यो नहुनको लागि पनि साथीहरूले यस्तै मनोरञ्जनहरू गर्ने, साथीभाइहरू जमघट गर्ने, रमाइलो गर्ने, मदिरा सेवन गर्नको लागि कम गर्ने होइन, माइन्ड फ्रेस हुने खालका कामहरू गर्ने हो भनेदेखि चाहिँ यसलाई न्यूनीकरण पनि गर्न सकिन्छ।
वास्तवमा कोरिया सजिलो छैन, दुःख गर्नेको लागि कोरिया केही पनि होइन, यो मनमा राख्नुहोला। र तपाईँले कोरियामा गएर चाहिँ म जस्तो काम पनि गर्न सक्छु भन्ने एउटा आत्मविश्वास, एउटा आत्मबल राखेर कोरिया आउनुभयो भने पक्कै पनि 5 वर्षको कोरियाको कार्यकाल निकै सहज तरिकाले बित्नेछ र तपाईँले जुन सोच एउटा मनमा सजाएर आउनुभएको सोच हुन्छ त्यो पक्कै पनि पुरा हुनेछ। सुमनजी, अब हामी कसको क्यारिकेचर सुन्छौँ?
अब अलिकति देशको नेताहरूको क्यारिकेचरतर्फ जाउँ होइन। अब त्यति राम्रो पर्फेक्ट चाहिँ नहुन नि सक्छ होइन, राम्रो मानेर सुनिदिनु होला। देशको नेताहरू जुन अहिले अवस्था कोरोनाको चाहिँ लकडाउन भइरहेको छ, लकडाउन हुँदै गर्दाखेरि देशले पनि कुनै ठोस निर्णय नलिने, त्यहीमाथि स्वास्थ्यको नाममा अरबौँ भ्रष्टाचार गर्ने विकृति त्यस्तो भइरहेको छ होइन। देशको अवस्था पनि गम्भीर नै रहेको छ। भोलि विकराल अवस्था आइसक्यो भने के होला होइन। तर देशमा नेताहरूले चाहिँ के गरेर बसिरहेका छन् यति बेला होइन।
चाहिँ त्यो विषयमा चाहिँ नेताहरूले के के भन्नुहुन्छ त उहाँहरूको बोलीबाट सरसर्ती सुन्न जाउँ है त। कोरोना सम्बन्धीको कुराहरू नेताहरूले कसरी भन्नुहुन्छ, प्रचण्डजी, बाबुरामजी, केपीजीले कसरी भन्नुहुन्छ है त। प्रचण्डजीले कसरी भन्नुहुन्छ भने निश्चित रूपमा अहिले हामी बडो नौलो र सङ्क्रमणकालीन अवस्थामा उभिएका छौँ। मलाई के लाग्छ त भन्दा यो जुन अहिले नेपालमा कोरोना भाइरस आएको छ, त्यो कोरोना भाइरस जुन आएको छ त्यसले हामीलाई केही पनि गर्न सक्दैन। मेरो यो ठम्याइ छ कि जुन हामीले जनयुद्धमा पनि निकै ठुलो सङ्घर्ष गऱ्यौँ र जित्यौँ, त्यसरी हामीले कोरोनालाई पनि जित्न सक्छौँ भन्ने मेरो ठम्याइ हो। हामीलाई कति पनि कोरोनासँग डर लागेको छैन, मात्र खुट्टा कामेको मात्र हो, अरू चाहिँ केही पनि भएको छैन। र तपाईँहरू पनि नडराउनु हुनको लागि एक हामी कम्युनिस्ट पार्टीको अहिले म अध्यक्ष भएको हैसियतले पनि यो हेक्का राख्न चाहन्छु कि तपाईँहरूलाई केही पनि हुँदैन, मात्र लकडाउनको प्रयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। प्रश्न कहाँनिर हो भने प्रचण्डजीले जसरी भन्नुभएको छ, प्रचण्डजीले भनेको कुरा जुन उहाँले भन्नुभएको छ एउटा मलाई त्यो कति मन परेन। खासै हामी डराएको छैनौँ, खुट्टा कामेको मात्र हो भनेर उहाँले जसरी भन्नुभएको छ, र म पुरानो नयाँ शक्तिको हिसाबले पनि के भन्न चाहन्छु भने उहाँले खान्न खान्न लोकाचार खान थाले पाथिचार भन्ने जस्तो कुरा गर्नुभएको छ। र डाक्टर बाबुराम भट्टराईले उपचार गर्न सक्छ, यो डाक्टर हो भन्दै गर्दा कोरोनाको उपचार हुन सम्भव गाह्रो छ। त्यसैले हामीले वैद्यजीसँग पनि एकचोटि कुरा गर्नुपर्छ र डाक्टरले नसकेको काम वैद्यले पनि गर्न सक्छ कि भन्ने मेरो भनाइ छ।
चिज के हो भनेर भन्दा कि प्रश्न गम्भीर छ, तर भन्नुहोस् जसरी चाहिँ नि बाबुरामजीले भन्नुभएको छ कि डाक्टरले नसकेको वैद्यले गर्छ भने पछाडि भन्नुहोस् यो गम्भीर प्रकारका कुराहरू हुन्। हेर्नुहोस् है, जसरी तपाईँको कोरोनाले चाहिँ जनतालाई चाहिँ नि भन्नुहोस् रोएको छ भन्नुहोस्, अहिले जसरी इटालीमा हेर्नुहोस् तपाईँको, चाइनामा हेर्नुहोस् तपाईँ, त्यसै गरी भन्नुहोस् नेपालमा पनि चाहिँ त्यो अवस्था आयो भने तपाईँको के हुन्छ त्यो तपाईँले सोध्नुपर्ने कुरा हो। र अहिले चाहिँ म सरकारमा छैन भन्ने खालको कुराहरू छन्। त्यसैले केपीजी प्रचण्डजीले के भन्नुहुन्छ उहाँहरूले गर्नुपर्ने कुराहरू हुन्, यो मैले भनेर हुने कुरा होइन। त्यसैले प्रधानमन्त्रीबाट पनि यो कुरा एक ठोस निर्णय गर्नुपर्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्
प्रचण्डजी, अब केपीजीले कसरी भन्नुहुन्छ, प्रधानमन्त्रीले कसरी भन्नुहुन्छ? अब मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ र मलाई बडो विचित्र लाग्छ। हुन त यो चिनको वुहानमा मुहान बनाई विश्वभरि फैलिएको कोरोना भाइरस नै के भन्नु, दाइरस भाइरस भनेर यसलाई दाइ भाइको सम्बन्ध लाउनु छैन मलाई। भाइरस नै के भन्नु, यसलाई रस मात्र भनौँ, भाइ भन्दिनँ म। यो कोरोना रसले केही पनि गर्नेवाला छैन। हामी डराउनुहुन्न, नेपाली हो नि, नेपालीले चान्स पायो कि गरिहाल्छ, चान्सै पाउँदैन र पो। त्यसैले म अहिले स्वास्थ्य अवस्था पनि कमजोर छ र कोरोना भाइरसले 60 वर्षभन्दा कटेकालाई, वृद्धहरूलाई बढी आक्रमण गर्न सक्ने खतरा भएको कारणले पनि म अलिकति बाहिर निस्किएर बोल्न सक्ने अवस्था छैन। धन्यवाद, मैले केही भन्दिनँ, यो सबै कुरा प्रचण्डजीलाई नै जिम्मा दिएको छु। धन्यवाद। अब त्यसै गरी नेपाली कङ्ग्रेसका प्रतिपक्ष साथीहरूले के के भन्नुहुन्छ है त ल। शेरबहादुर देउवाले के भन्नुहुन्छ कोरोनाको बारेमा?
भाइ हाउ डराउँछ यार, त्यो कोरोना के गर्छ यार, तपाईँ डराउनुहुन्छ यार। अहिलेसम्म नडराए नडरा मान्छे हो म। तपाईँ वृद्ध मान्छेलाई समात्छ, 60 काटेकोलाई समात्छ भन्नुहुन्छ, हाउ कुरा यार। रामचन्द्रजीलाई समात्छ, तपाईँ हावा कुरा गर्ने। तपाईँ कोरोना भाइरस त्यसरी डराउँदै डराउनु, मास्क लाउने बस्यो, हात धुने बेलामा।
रामचन्द्रजीले के भन्नुहुन्छ?
अब खास गरी चाहिने नेपाली कङ्ग्रेस प्रतिपक्ष भएको हिसाबले पनि नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाएको बेलामा यो कोरोनाको बारेमा जसले भ्रष्टाचार गरेका छन्, जसले चाहिने स्वास्थ्यको नाममा खेलवाड गरेका छन्, जबसम्म तिनका हात काटिँदैनन् तबसम्म देशको सम्भव हुन सक्दैन। म यही भन्न चाहन्छु। धन्यवाद।
विशेष गरी तपाईँले नेपालका हास्य कलाकारहरूको पनि तपाईँले क्यारिकेचर गर्दै आउनुभएको छ। अब हामी चाहिँ कलाकारहरूको चाहिँ क्यारिकेचर सुन्छौँ।
हरिओम दशरथ नारायण कासे कासे। लु बाबु हात देखाउनु मलाई। अब इन्टरभ्यू ल्याउने भनेर बाबु आएको छन्। ल हात देखाएर यसरी यो बेलामा चाहिँ हात समात्न मिल्दैन बाबु, टाढैबाट एकचोटि मलाई हात देखाउनु पऱ्यो। ल ल यो हात देखाउनु, कहाँ कुद्ने हात देखाएर यो हात भनिरहेको छु।
ल के छ मेरो हातमा हेरिदिनु पर्यो।
हरिओम दशरथ नारायण कासे कासे। लु बाबु ल, यहाँ त यो कोरियामा चाहिँ नि लोटरी पर्ने देखाइरहेछ ल बाबुलाई। यो गुरुले बनाएर भन्ने कुरा होइन बाबु, यहाँ लोटरी पर्ने देखिरहेको छ। ल ल बाबु लोटरी पर्छ, ढुक्क हुँदा हुन्छ।
यो खडानन्द गुरुको क्यारिकेचर हो, अरू कसैको।
हाम्रो मुस्कान पासा।
मुस्कान पासा भनिदिएको यो मान्छेले कुरा गर्छ पछि हाँसो उठेर आउँछ भनेको। कति हाँस्ने होला यो के समाते भए अलि यसरी बोल्ने पो हो भनेको। म लकडाउनको बेलामा सुट्टैसँगले बजार घुम्न जाने हो भनेर बजार घुम्न निस्किन्छु भनेर गेटबाट सुट्टै निस्किन लागेको त पुलिसले ड्याम्मै लौरोले हानिदियो भए। लौरोले टाउकोमा हानिदिएको त मलाई हाँसो उठेर आयो भनेको। पुलिसले हान्न पनि हाँसो उठेर आयो भनेको। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
पक्कै पनि अब हामी चाहिँ खड्काजीको पनि सुन्छौँ।
झ्याप्पै छले खड्काजीको पो सुन्न मन लाग्यो। मलाई नहेर्नुहोस्, मैले जुन अप्सरा छ नि मेरो अप्सरा त बाबा, मेरो बाबा अप्सरा, तिमीले किन यस्तो गर्छौ भनेको मरेकाले मलाई त बेलुका आउँदा त घरै नआइजा घरै नआइजा भन्छ बाबा। म त यो स्वास्नीकै कारणले कुन बेला झुडेर मर्छु, झुडेरै मर्छु। अनि मेरो एउटा गीत छ सुन्ने हो। म यस्तो राम्रो स्वर भएको मान्छे, दोस्रो नारायण गोपाल हेर्नुहोस् है। गाई त नारिन्छ, गाई त तारिन्छ, तरुनी देख्दा मनमा तारिन्छ। यति राम्रो स्वर छ हेर्नुहोस् है, यति राम्रो स्वर छ मेरो। के गर्नु, आफ्नो स्वर सुनेर आफै विरक्त लाउँछ बाबा।
पक्कै पनि सुमनजी, तपाईँ यति धेरै प्रतिभाले भरिपूर्ण हुनुहुन्छ, कलाकारितालाई नै अगाडि सँगसँगै बढाउनुहोला र आगामी दिनमा पनि तपाईँको हामी उज्जवल भविष्यको कामना गर्छौँ। र अन्त्यमा यतिखेर विश्व चाहिँ कोरोना भाइरसको महामारीको चपेटामा पिल्सिरहेको बेलामा हामी चाहिँ यो जिग्री र पाँडेले कोरोनाको यो भाइरस को सङ्क्रमणबाट कसरी बच्न सकिन्छ, कोरोना भाइरस सङ्क्रमणबाट जोगिनको लागि के गर्नुपर्छ, उहाँको मुखबाट सुन्छौँ हामी।
माडे सोल्टी, किन तिमी यस्तो भाइरसको बेलामा मास्क नै नलाइन्छ हो?
मेरी आमै नि बिटी, यो करेला डाम्नुले समात्यो भने बर्बाद हुँदो रहेछ। तर हाम्रो नेपालमा यसको उपचार गर्न कुनै सम्भव त छँदै छैन। त्यहीमाथि 10 रुपियाँको मास्कलाई 400मा बेचिरहेका छन्। मान्छेले मास्क लाउनु पनि गाह्रो भएको छ। त्यही भएको कारणले राम्रोसँग हात धुने, मास्कको अनिवार्य प्रयोग गर्ने होइन, साथै मान्छेलाई भेट्दाखेरि नमस्कार गर्ने, हात नमिलाउने, नमस्कार गरे पनि हुन्छ नि, हो कि होइन? त्यसै गरी कोरोना लागिसकेको मान्छे केही भयो भने दायाँ बायाँ डुल्ने होइन, माथि क्वारेन्टाइन बनाएको हुन्छ, क्वारेन्टाइनमा जाने, भात खाने, सुत्ने, अनि त्यहीँ डाक्टरले उपचार गर्छन्, आनन्दै हुन्छ। त्यही भएर विशेष गरी हामीले यो लकडाउनको पालना गरौँ र कोरोनाबाट बचौँ र बचाउँ।
यो डाम्नाले समात्यो भने बर्बादै हुन्छ, खत्तमै हुन्छ, होइन?
पक्कै पनि सुमनजी, अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। यो कोरोना भाइरसको यो सङ्क्रमणको बेलामा सकेसम्म हामी चाहिँ बाहिर निस्किनु पक्कै पनि राम्रो होइन। त्यही पनि तपाईँले यसको बावजुद पनि आफ्नो समय हामीलाई थोरै भए पनि उपलब्ध गराइदिनु भयो। र अन्त्यमा त मैले भन्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू अन्त्यमा के छ?
विशेष गरी अब यो दक्षिण कोरियामा अब हामी नेपाली दाजुभाइहरूलाई कोरोनाले अलिकति बाट हामी सुरक्षित नै छौँ होइन, हामी सबै जान्ने बुझ्ने नै छौँ, केही भन्नुपर्ने कुरा त छैन। र विशेष गरी अब तपाईँ धेरै टाढाबाट आइदिनु भयो र विशेष गरी हाम्रो राजेन्द्र नेपाली दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो सम्पर्क गराइदिनु भयो र यसरी रमाइलो कुराकानी गर्न पाइयो, धेरै टाढाबाट दुःख गर्नुभयो र यो प्रदेशमा रहँदै गर्दा प्रदेशका हामी दाजुभाइ नेपालीहरू पनि अहिलेको महामारी कोरोना भाइरसबाट चाहिँ बचौँ होइन। र अझै पनि तपाईँहरूले मेरो कलालाई माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ भने कृपया तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हाम्रो यस्तै रमाइला भिडियोहरू हामीले अपलोड गरिरहनेछौँ, तपाईँहरूसँगै रहनेछौँ। र विशेष विशेष गरी यहाँले अहिलेसम्म हेरिदिनु भयो, हाम्रो कार्यक्रम मन पराइदिनु भयो, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यो समय र संवादको लागि सुमनजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
फोकस नेपाल टिभी सबैभन्दा पहिला हेर्नको लागि सब्सक्राइब गर्नुहोला।